हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी डिफ्रेन्ट ट्रिग्नोमेट्रिक इक्वेसनको सोलुसनको इक्जाम्पलहरू सल्भ गर्न आएछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आजको हाम्रो क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि solve sec theta minus 1 equals to root 2 minus 1 times tan theta. अब यसमा पनि हेरौँ त सेक थिटा र tan theta भनेको डिफ्रेन्ट ट्रिग्नोमेट्रिक फङ्सन हुन् र यिनीहरूको बीच स्क्वायर पनि छैन। यदि स्क्वायर भएको भए हामीले एकलाई अर्कोमा ट्रान्सफर्म गर्न सक्थ्यौँ र हामीलाई सल्भ गर्न सजिलो हुन्थ्यो। भनेपछि अब हामीले के गर्नु पर्यो त यी दुइटैलाई भन्दाखेरि साइन र कसमा चेन्ज गर्नु पर्यो। भनेपछि सेक थिटा भनेको 1 by cos theta minus 1 equals to root 2 minus 1 tan theta भनेको sine theta by cos theta. अब हेरौँ त यसमा र यसमा हामीले एलसिएम लिने हो भने हामीसँग एलसिएम के आउँछ त cos theta हुन्छ। भनेपछि 1 माइनस cos theta भयो माथिपट्टि, किनभने यतापट्टि हामीसँग 1 मात्र छ। त्यसै गरी equals to root 2 minus 1 भयो sine theta upon cos theta जस्ताको जस्तै। अब यो cos theta र यो cos theta हामीले काट्न पाइहाल्यौँ र RHS को सबैलाई LHS मा लाने हो भने इक्वल्स टु के हुन्छ त 1 minus cos theta minus root 2 minus 1 sin theta equals to 0। अब यस पछाडि हेरौँ त हाम्रो अब्जेक्टिभ के हुन्छ त भन्दाखेरि यो एङ्गलहरूलाई थिटा बाई 2 मा लाने। हेरौँ त त्यो गर्दाखेरि हामीसँग के हुन्छ त अब 1 माइनस cos theta भनेको कस्तो बिहेभ भयो त भन्दाखेरि यसको 1 माइनस cos 2 थीटाको जस्तो बिहेभ भयो। हामीसँग 1 माइनस cos 2 theta भनेको के हुन्छ त 2 sin square theta हुन्छ। अब भनेपछि यहाँ त हामीले 2 थीटाको ठाउँमा थिटा मात्र लिएको छौँ, भनेपछि आउनुपर्ने रिजल्टमा डिभाइड बाई 2 हुनुपर्ने भयो। भनेपछि 2 sin square theta by 2 minus root 2 minus 1 sin theta भनेको के हो त 2 sin theta by 2 dot cos theta by 2 equals to 0। अब भनेपछि यसो गर्नुको हाम्रो अब्जेक्टिभ के रहेछ त भन्दाखेरि यसबाट 2 2 कमन आएर कट हुन्छ। त्यसै गरी sin theta by 2 पनि कमन आउँछ, जुन हामीले अब प्रडक्टको फर्ममा आइसकेपछि sin theta by 2 equals to 0 पनि गर्न पाउँछौँ, त्यो पनि एउटा रिजल्ट हुन्छ। भनेपछि or sin theta by 2 common लियो भने र यो 2 लाई कमन लिएर हामीले काट्यौँ भने के बाँकी हुन्छ त हामीसँग sin theta by 2 minus root 2 minus 1 times cos theta by 2 equals to 0। अब यति भइसकेपछि हेरौँ त हामीले के भन्न पाउँछ त either sin theta by 2 equals to 0। यसको अर्थ के भयो त sin x equals to 0 को जस्तै सोलुसन भयो। भनेपछि theta by 2 equals to के भयो त n पाई भयो। भनेपछि theta equals to 2n पाई, जहाँ n भनेको के हो त कुनै पनि एउटा इन्टिजर। त्यस पछाडि हेरौँ त or sin theta by 2 minus root 2 minus 1 dot cos theta by 2 equals to 0। यसलाई हामीले उतातिर लग्ने हो भने or sin theta by 2 equals to root 2 minus 1 cos theta by 2 हुन्छ। त्यसै गरी यो cos theta by 2 लाई हामीले यतातिर ल्यायौँ भने tan theta by 2 हुन्छ, किनकि sin theta by cos theta भनेको tan theta हुन्छ, थीटाको ठाउँमा हामीसँग theta by 2 छ, equals to root 2 minus 1 भयो। अब हेरौँ त यतापट्टि हामीले यसरी tan theta by 2 equals to tan tan inverse root 2 minus 1 राख्यौँ भने हेरौँ त हामीसँग के हुन्छ त यति चाहिँ हाम्रो एङ्गल जस्तो भयो र tan र tan यतापट्टि आयो, किनकि हामीले यसरी राख्न पाएको कारण चाहिँ के हो त भन्दाखेरि tan र tan inverse चाहिँ एकअर्कालाई के गर्छ त क्यान्सल आउट गर्छ। अब भनेपछि यो के भयो त भन्दाखेरि tan x equals to tan theta जस्तो भयो। भनेपछि हामीसँग त्यसको सोलुसन के छ त x equals to n pi plus theta छ। भनेपछि x को ठाउँमा हामीसँग theta by 2 छ equals to n pi plus थीटाको ठाउँमा tan inverse root 2 minus 1 यति भयो। भनेपछि थीटा इक्वल्स टु के भयो त 2n pi plus 2 tan inverse root 2 minus 1 भयो। भनेपछि हाम्रो सोलुसन चाहिँ के के भयो त दुईटा, माथिपट्टिबाट 2n पाई भयो र तलपट्टिबाट के भयो त 2n pi plus 2 tan inverse root 2 minus 1 भयो। भनेपछि यो भयो हाम्रो एन्सर। अब हेरौँ यो त भयो हाम्रो फर्स्ट क्वेसन।
अब हेरौँ नेक्स्ट क्वेसनमा के छ त। Solve root 3 sin x minus cos x equals to root 3 for 0 is less than or equals to x is less than or equals to 2 pi। भनेपछि अब x को भ्यालु चाहिँ 0 देखि 2 पाई अथवा 0 देखि 360 डिग्रीको बिचमा पर्नु पर्यो। भनेपछि यसमा अब हामीले जेनरल सोलुसन झिक्नु परेन, जस्ट 360 डिग्रीसम्म एङ्गल हुने गरी कतिवटा भ्यालुमा चाहिँ यक्सको भ्यालु रिपिट हुँदो रहेछ भनेर झिक्नु पर्यो। भनेपछि यो पनि के भयो त a cos x plus b sin x equals to c जस्तै भयो। त्यसको लागि हामीसँग सोलुसन के छ त dividing by root under coefficient of cos x को whole square plus coefficient of sin x को whole square on both side। दुवैतिर कोफिसिएन्ट अफ cos x को होल स्क्वायर र कोफिसिएन्ट अफ sin x को होल स्क्वायरको समको रुट अन्डरले के गर्नु पर्यो त अब डिभाइड गर्नु पर्यो। भनेपछि यसको भ्यालु कति हुन्छ त root under coefficient of cos x भनेको -1, -1 को whole square plus coefficient of sin x भनेको √3, √3 को होल स्क्वायर यति हुन्छ, equals to root under 4 हुन्छ, इक्वल्स टु 2 हुन्छ। भनेपछि अब यसलाई हामीले 2 ले डिभाइड गर्नुपर्ने भयो। भनेपछि root 3 by 2 dot sin x minus 1 by 2 dot cos x equals to root 3 by 2 भयो। भनेपछि हेरौँ त यक्सवाला टर्मलाई अगाडि लेख्ने हो भने sin x dot root 3 by 2 minus cos x dot 1 by 2 equals to root 3 by 2 भयो। भनेपछि यसलाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि हेरौँ त sin x dot root 3 by 2 भनेको के हो त हाम्रो cos 30 डिग्रीको भ्यालु हो। भनेपछि cos pi by 6 minus cos x dot 1 by 2 भनेको sin pi by 6 हो, इक्वल्स टु root 3 by 2 भयो। भनेपछि sin a cos b minus cos a sin b भनेको sin a minus b को फर्मुला हो। भनेपछि sin x minus pi by 6 equals to root 3 by 2 भनेपछि यो भनेको के भयो त अब भन्दाखेरि sin x minus pi by 6 equals to root 3 by 2 भनेको sin pi by 3 हो। भनेपछि यसको सोलुसन हामीसँग के भयो त x minus pi by 6 equals to n pi plus minus 1 को power n pi by 3 भयो। भनेपछि x equals to के भयो त pi by 6 plus n pi plus minus 1 को पावर n pi by 3 भयो। जहाँनिर n को भ्यालु चाहिँ के हो त कुनै पनि एउटा इन्टेजर हो। अब यो त भयो यसको जेनरल सोलुसन। हामीलाई के भनेको छ त भन्दाखेरि यक्सको भ्यालु 0 देखि 2 पाई भित्र हुँदाखेरि कति भ्यालु हुन्छ त एङ्गलको भनेर सोधेको छ। भनेपछि एकचोटि हेरौँ त n को भ्यालु 0 राखेर हेरौँ, n equals to 0, x equals to कति हुन्छ त यो टर्म क्यान्सल आउट हुन्छ किनकि n into 0 भनेको 0 हुन्छ। त्यसै गरी -1 को पावर 0 भनेको 1 हुन्छ। भनेपछि pi by 6 plus pi by 3 हुन्छ, इक्वल्स टु के भयो त 3 पाई बाई 6 हुन्छ, जुन भनेको के हो त पाई बाई 2 हुन्छ। यो पनि के भित्र पऱ्यो त 0 देखि 360 को बिचमा पऱ्यो। भनेपछि यो पनि भ्यालु हुन्छ एउटा। त्यस पछाडि पुट n equals to 1 गर्दाखेरि चेक गरौँ त, हेरौँ त x equals to के आउँछ त pi by 6 plus pi plus minus 1 को पावर 1 भनेको के हुन्छ त -1 नै हुन्छ, इन्टु पाई बाई 3 हुन्छ। यति सबै जोड्दाखेरि कति हुन्छ त हामीसँग भन्दाखेरि 2 पाई बाई 3 हुन्छ। भनेपछि यति भ्यालु हुँदो रहेछ। Therefore x equals to pi by 2 comma 2 pi by 3 हुँदो रहेछ। यो भयो हाम्रो एन्सर। ल भनेपछि यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.